फ्रिडम चौतारी पोडकास्टमा यहाँहरूलाई स्वागत छ। नागरिक स्वतन्त्रताका कुरा यस पोडकास्टमा समेटिनेछ। हामी प्रेस तथा वाक स्वतन्त्रताका चुनौती केलाउनेछौँ। मानिसको जान्न पाउने अधिकारको बहस गर्नेछौँ। सङ्क्रमणकालीन न्याय परिपूरणसँग जोडिएका प्रश्न निरन्तर उठाउनेछौँ। चुलो चौकोदेखि सदन र सडकसम्मका कुरामा हामी छलफल गर्नेछौँ। राज्यलाई पारदर्शी, उत्तरदायी अनि जवाफदेही बनाउन नागरिक अगुवाहरूसँग संवाद गर्नेछौँ अनि त्यसलाई पनि जोड्नेछौँ। जनताको उत्कृष्ट सहभागिताका लागि जिम्मेवार बन्ने अनि बनाउने प्रयास फ्रिडम चौतारी पोडकास्टमा निरन्तर जारी रहनेछ। नमस्कार, फ्रिडम फोरमको प्रस्तुति फ्रिडम चौतारी पोडकास्टमा यहाँलाई स्वागत छ। हामी निरन्तर सशस्त्र द्वन्द्वका बेला विभिन्न आवरणमा पीडित भएका पत्रकार अनि तिनलाई न्याय दिने प्रश्नमा भइराखेको ढिलाइको विषय उठाइराखेका छौँ, दबाब दिइराखेका छौँ, जुन विश्वव्यापी सरोकारको विषय बनिराखेको छ। अन्तर्राष्ट्रिय मापदण्ड र सर्वोच्च अदालतको निर्देशनको समेत अवज्ञा गर्दै अहिले मानवता विरुद्धको जघन्य अपराधमा संलग्नलाई समेत उन्मुक्ति दिने त होइन भन्ने आशंका व्याप्त भइरहँदा हामीले यो सङ्क्रमणकालीन न्यायको प्रश्नमा जोडिएको विषय उठान गर्न सुरु गरेका हौँ, जुन विशेष गरी सशस्त्र द्वन्द्वकालमा पीडित भएका पत्रकार, सञ्चारगृह र सञ्चार उद्यमी र उनका परिवारलाई न्याय दिने प्रश्नमा बढी लक्षित छ। द्वन्द्व पीडित पत्रकार मात्र होइन, अरू द्वन्द्व पीडितले पनि राज्यले अहिले न्यायबाट वञ्चित गर्ने प्रपञ्च रचेको भन्ने आरोप लगाइरहँदा यो विषय गम्भीर बनेको छ। हुन त सरकारले मुलुक सङ्क्रमणकालीन न्याय सम्पादनको दिशामा प्रतिबद्ध रहेको अनि अन्तर्राष्ट्रिय मापदण्ड बाहिर नजाने आश्वासन यो बीचमा कूटनीतिक निकायका प्रतिनिधि अनि अन्तर्राष्ट्रिय समुदायलाई दिइराखेको छ। तर राज्यको आश्वासनप्रति न पीडितहरू विश्वस्त छन्, न मानवाधिकारका क्षेत्रमा क्रियाशील अभियन्तालाई नै चित्त बुझेको छ। सङ्क्रमणकालीन न्यायको नाममा कतै फेरि पनि पीडक नै हाबी हुने त होइनन्, यो प्रश्न मानवाधिकार कर्मीले निरन्तर उठाइराखेका छन्। निगरानी अभियानका संयोजक एवं मानवाधिकार कर्मी चरण प्रसाई भन्नुहुन्छ, सङ्क्रमणकालीन न्यायका सन्दर्भमा पीडितलाई न्याय दिन अनि पीडकलाई कठघरामा उभ्याउन राज्य पक्षले ढिलाइ गरेको छ, यो चिन्ताको विषय हो।
पत्रकारहरूको जुन द्वन्द्वकालमा तिनीहरूको हत्या भयो, बेपत्ता भए, एकदमै दर्दनाक ढङ्गबाट जसरी उनीहरूको एकदमै क्रूर तरिकाले हत्या गरियो, त्योहरू हेर्दाखेरि चाहिँ अवश्य पनि आयोगले जुन काम नगरिरहेको अवस्था हो, यसबाट हामीले त्यति आशा अहिले त गरिरहेका छैनौँ। तर यसमा चाहिँ पत्रकार महासङ्घले चाहिँ विशेष भूमिका खेल्नुपर्ने नै हो। जस्तै द्वन्द्व पीडित को संस्थाहरूले चाहिँ द्वन्द्व पीडितहरूको लागि जसरी आवाज उठाइरहेछन्, सरकारलाई जसरी दबाब दिइरहेछन्, आयोगलाई जसरी दबाब दिइरहेछन्, त्यो हिसाबले किनभने एउटा सदस्य आफ्नो गुमाएको अवस्थामा चाहिँ पत्रकार महासङ्घको चाहिँ म यसमा चाहिँ प्रमुख भूमिका देख्छु उनीहरूले न्याय पर्ने अवस्थामा। र पत्रकार महासङ्घ अगाडि बढ्दाखेरि हामी मानवाधिकार कर्मीहरू पनि उहाँहरूसँग साथसाथै अगाडि बढ्न त जहिले पनि तयारै छौँ, तर त्यो अवस्था चाहिँ देखिएन। त्यसैले कारणले गर्दाखेरि पनि पत्रकारहरूको जुन एउटा मुद्दा हो, द्वन्द्वकालीन घटना भएका मुद्दाहरू, त्यो अलिकति ओझेलमा परेको हो कि त्यसमा चाहिँ प्रत्यक्ष रूपमा म आफू चाहिँ संलग्न नभएको कारणले मैले कपोलकल्पित भन्ने कुरा त भएन। तर जसरी बाहिर उनीहरूको अवस्थाहरू, किनभने यतिका मिडियाहरू छन् होइन, उनीहरूको अवस्था जसरी सार्वजनिक हुनुपर्ने थियो, मलाई लाग्छ त्यो सार्वजनिक नभएको अवस्था हो र उहाँहरूको अवस्था के कस्तो छ भन्ने कुरा चाहिँ पत्रकार जस्तो व्यक्तिहरूको परिवारको पनि अवस्था सार्वजनिक नहुनु भनेको चाहिँ यो चाहिँ विडम्बना नै हो भन्ने मलाई लाग्छ। वास्तवमा भन्नुहुन्छ भने सत्य तथ्य जान्ने अधिकार, ती जो व्यक्ति पीडित भए उनीहरूको परिवारहरूले चाहिँ सत्य तथ्य किन मारियो, के को लागि मारियो भन्ने सत्य तथ्य उनीहरूले जान्ने पाउने अधिकार, न्यायको अधिकार, परिपूर्ण अधिकार। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यो नदोहोरिने सुनिश्चितता।
जुन भोलि गएर तपाईँको त्यस्तै किसिमको फेरि अवस्था आयो, अहिलेको अवस्था पनि तपाईँले हामीले हेर्दाखेरि चाहिँ पत्रकारहरू त्यति सुरक्षित भएको अहिले पनि देखिँदैन। अहिले पनि सेल्फ सेन्सरसिपहरू ठाउँ ठाउँमा बाहिरतिर, अब काठमाडौँमा त्यति नहोला तर बाहिरतिर त्यो भएको पनि हामी पाउँछौँ। यो अवस्थामा चाहिँ भोलि पत्रकारहरू फेरि प्रताडित नहुन्, उनीहरू त्यस्ता किसिमको एकदमै काली लागेको अवस्थाबाट गुज्रिनु नपरोस्, उनीहरूको हत्या नहोस्, बेपत्ता नहुन् भन्नको निम्ति पनि उनीहरूको न्यायको सुनिश्चितता एकदमै जरुरी हुन्छ। र भोलि जुन एउटा त्यस्तो किसिमको घटनाहरूमा राजनीतिको आडमा चाहिँ जस्तोसुकै अपराध गर्दाखेरि पनि छुट हुन्छ, हामीले छुट पाउँछौँ। राजनीति सम्झौता गरेपछि जस्तोसुकै ठुलो अपराध गरे पनि, अपराधी भए पनि राजनीति आवरण लिने बित्तिकै मैले उन्मुक्ति पाउँछु भन्ने कुराहरूको निम्ति पनि पत्रकार महासङ्घ समेत यो जुन एउटा सङ्क्रमणकालीन न्यायको जुन एउटा लडाइँ हो त्यसमा साथ दिनुपर्छ र सम्पूर्ण पत्रकार जगतले पनि यसको साथ दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
अरू त अरू राज्यको चौथो अङ्गका रूपमा स्वीकार गरिएको सञ्चारकर्मी नै आजसम्म द्वन्द्वको पीडाबाट बाहिर निस्किन सकिराखेका छैनन्। यो अवस्थामा अरू द्वन्द्व पीडित अनि द्वन्द्वकालमा प्रभावितहरूको अवस्था कस्तो होला, सजिलै अनुमान गर्न पनि सकिन्छ। नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र युद्धको बेला निशानामा परेका पत्रकारमध्ये अधिकांशले अहिलेसम्म न्याय पाएका छैनन्। अधिकारकर्मी चरण प्रसाई भन्नुहुन्छ, राज्य र समाजलाई घचघच्याउनु पर्ने सञ्चार जगतले आफ्नै सदस्य अनि कलमजीवीका पक्षमा तार्किक दबाब दिन निकै ढिला भयो है। यसले नेपाली प्रेसलाई निर्भीक अनि भयमुक्त अझै बन्न दिइराखेको छैन। यसमा सञ्चारकर्मीले आफैले भूमिका निर्वाह गर्नुपर्छ। द्वन्द्वकालीन पत्रकारिताका दिन सम्झँदै वरिष्ठ पत्रकार प्रतीक प्रधान भन्नुहुन्छ, त्यो कालखण्ड सम्झँदै अत्यास लाग्दछ।
मिडियाकर्मीहरूमा भएको कुनै पनि किसिमको आक्रमण हैन, भौतिक, शारीरिक, आर्थिक एवं राजनीतिक आक्रमणमा चाहिँ सरकार सिरियस भएन भने र त्यस्तो किसिमको घटनाहरू चाहिँ अवश्य बढेर जान्छ। त्यस्तो घटनाहरू जस्तो बढेर जानु भनेको मतलब के हो भने पत्रकारलाई साइलेन्स गराउनु, चुप लगाउनु। मैले जे गरे पनि गर्छु तर चाहिँ समाजले मेरो गरेको, समाजले मेरो गल्ती थाहा नपाओस्, मेरो दोष थाहा नपाओस्, अथवा मैले सरकारबाट लुटेको अथवा जनताबाट लुटेको अथवा मैले गरेका भ्रष्टाचारका कामहरू थाहा नपाओस् भन्नलाई एउटा पत्रकारलाई आक्रमण गर्दा सबै पत्रकार डराउँछन् भने त जोसुकै पनि त्यो कुरा गर्न उद्यत हुन सक्छन्, होइन? एउटा त्यसलाई खुट्टा भाँच्दैन, त्यसको हात भाँच्दैन भन्न सक्छन् अथवा ज्यानै मारिदिन सक्छन्। त्यस कारणले यस्तो कुरामा चाहिँ ध्यान नदिनु सरकारको एकदम कमजोरी हो, लाचारीपन हो। त्यो कुरा चाहिँ हामीले एकदम सिरियसली उठाएका पनि छौँ, उठाउनु पनि पर्छ।
नेपाली सञ्चार क्षेत्रमा निरन्तर क्रियाशील पत्रकार तथा मानव अधिकार कर्मीको यो अनुभव नै सङ्क्रमणकालीन न्याय अनि द्वन्द्व पीडित पत्रकारको प्रश्नमा पर्याप्त छ। त्यसका निम्ति बलियो उदाहरण हुन् द्वन्द्वकालमै राज्य पक्षबाट बेपत्ता पारिएका अर्का पत्रकार कृष्णसेन इच्छुक। सशस्त्र द्वन्द्वका बेला तत्कालीन नेकपा माओवादीसँग निकट मानिएको जनादेश साप्ताहिक अनि जनदिशा दैनिकमा आबद्ध इच्छुक द्वन्द्वकालमा राज्यद्वारा बेपत्ता पारिएका पत्रकार हुन्, जो 2059 साल जेठ 6 गते काठमाडौँको पुरानो बानेश्वरबाट पक्राउ परेका थिए। इच्छुकलाई सुरक्षाकर्मीले हिरासतमा राखेर चरम यातना दिएर मारेको भन्ने समाचारसम्म बाहिर आयो, तर कृष्णसेन इच्छुक कसरी, कहाँ अनि कहिले मारिए अहिलेसम्म आधिकारिक विवरण कोही कसैले पनि सार्वजनिक गरेको छैन। परिवार 16 वर्षदेखि सेनको सास अथवा लास पर्खेर बसेको छ, तर यस्ता गैर न्यायिक हिरासतमा व्यक्ति हत्या गर्ने अनि बेपत्ता पार्नेहरू दण्डित हुनुपर्नेमा धमाधम पुरस्कृत भइराखेको पीडित परिवारको अनुभव छ। वरिष्ठ पत्रकार नारायण शर्मा।
अब त्यसको सही खोजबिन कुनै सरकारले गर्न सकेन। तिनलाई मार्नेहरूलाई आज प्रोत्साहन गरिदिएको छ सरकारहरूले। म यो सरकार त्यो सरकार जान्दैन। कृष्ण सेनका हत्या गर्ने मान्छेहरूले आज लिफ्ट पाइरहेका छन्, तिनीहरू माथि माथि पुगिरहेका छन्। तिनका बारेमा हामीले के भन्ने? अब कृष्ण सेनको विषयलाई लिएर आँसु चुहाएर हामीले के गर्ने? खै त हामीले त्यहाँ चाहिने के अरे एउटा त्यस्तो चेन्ज ल्याउन सक्यो। हाम्रो पत्रकारहरूको मनोबल पनि कमजोर भयो, परिस्थिति पनि त्यस्तै भयो।
हुन त बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको 8 वर्षपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भयो, तर आयोगले काम थालेको 4 वर्षसम्म पनि पीडितलाई न्याय दिन सकेको छैन।
बरु उल्टै यी दुई आयोगको सरोकारभित्र पर्ने द्वन्द्व पीडितहरू सरकारमाथि नै अविश्वास प्रकट गर्न थालेका छन्। आफन्त तथा परिवारका सदस्य मारिनु वा गुमाउनुको पीडाले उनीहरूको आँखा अहिलेसम्म पनि उभाएको छैन। दैलेखबाट रेडियो नेपालका लागि काम गर्ने पत्रकार डेकेन्द्र थापा अर्का उदाहरण हुन्, जो 2061 साल असार 12 गते माओवादी कार्यकर्ताको अपहरणमा परेका थिए। 61 साल साउन 27 गते थापालाई चरम यातना दिएर जिउँदै खाल्डोमा पुरिएको पछि पुष्टि भयो, जसको शव बृहत शान्ति सम्झौतापछि 64 साल असार 14 गते राष्ट्रिय मानवाधिकार आयोगको अग्रसरतामा उत्खनन गरिएको थियो। छोरा बेपत्ता भएको 4 वर्षसम्म त्रासै त्रासमा बाँचेको पत्रकार थापाको परिवार अहिले पनि त्यो पीडाबाट बाहिर निस्कन सकेको छैन। पत्रकार डेकेन्द्र थापाको अपहरण अनि विभत्स हत्याको प्रसङ्ग सम्झन थापाको परिवार अहिले पनि तयार छैन। होइन भइगयो, मनको घाउ अब नकोट्याइदिनुस् है, फेरि यो बुढेसकालमा छोराको याद आउँछ। मैले बोलेका थुप्रै कुराहरू समाचार भएका छन्, खै त कसले के गर्यो? कसैले केही पनि पार लगाएको छैन। द्वन्द्वकालमा हत्या गरिएका पत्रकार डेकेन्द्र थापाकी आमा गङ्गादेवी थापा बोल्दा बोल्दै भक्कानिने अवस्थामा हुनुहुन्छ।
असार साल मैले भुलिहालेँ, असारको 2 गते मसँग आएको थियो यहाँ, म बसेको ठाउँमा आयो, आमा रोटीसँगै खान्छु भन्यो। रोटी तरकारी नास्ता दिएँ, खायो। त्यहाँबाट गएको फेरि आएको थिएन। पछि 12 गतेबाट बेपत्ता गराएछन्।
सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनि नजिर अनुसार यो बीचमा राज्यले पनि कानुन निर्माण, राजनीतिक सहमति तथा आयोग गठन जस्ता विषयमा यस्ता पीडितको सार्थक सहभागिताको उपेक्षा गरेको छ। यो राज्यमाथि लागिराखेको आरोप हो, जुन आरोपबाट राज्य तत्काल बाहिर निस्किनुपर्छ, जसले पीडितहरूमा शङ्का अनि पीडकहरूको मनोबल बढ्दै गएको छ। यो दण्डहीनताको अवस्था अनि आशंका चिर्न जिम्मेवार ठानिएका सत्यनिरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले किन प्रभावकारी उपस्थिति देखाउन सकेका छैनन् त? यो अहम प्रश्न हो। संयुक्त राष्ट्रसङ्घ लगायत केही पश्चिमा लोकतान्त्रिक मुलुकका प्रतिनिधिले किन निरन्तर यो विषयमा अहिले सरकारको ध्यानाकर्षण गराइराखेका छन्, किन सरकारलाई दबाब दिइराखेका छन् त? हामी फ्रिडम फोरमको प्रस्तुति फ्रिडम चौतारीको यो पोडकास्टमा निरन्तर बहस गर्नेछौँ।